के तपाईको युट्युब च्यानलमा चाहिँ युट्युबको भिडियोहरुमा भ्युज आइरहेको छैन? के तपाईको युट्युब च्यानल अहिलेसम्म पनि मोनेटाइज भएको छैन? अब हामीले चाहिँ आफ्नो युट्युब च्यानलको भिडियोहरुमा चाहिँ कसरी चाहिँ अर्ग्यानिक तरिकाले भ्युज ल्याउन सकिन्छ र हामीले चाहिँ मोनेटाइज गरेर पैसा कमाउन सकिन्छ त? Hello everyone, welcome back to my Samil tips channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु म तपाईहरुको आफ्नै साथी सामिल। आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईहरुको माझमा चाहिँ यदि तपाई चाहिँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने, युट्युबर हुनुहुन्छ भने, तपाईसँग एउटा युट्युब च्यानल छ भने चाहिँ तपाईले जति हैन सुकै राम्रो भिडियोहरु बनाए पनि अहिलेसम्म पनि तपाईको भिडियोमा चाहिँ भ्युज आइरहेको छैन, लाइक आइरहेको छैन, सब्स्क्राइबर बढिरहेको छैन, वाच टाइम पुगिरहेको छैन भने चाहिँ मोनेटाइज गर्नलाई गाह्रो भइरहेको छ भने चाहिँ आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ बनाएको आफ्नो युट्युबमा हालेको भिडियोहरुमा चाहिँ अर्ग्यानिक तरिकाले चाहिँ कसरी भ्युज ल्याउन सकिन्छ त हैन, कसरी ट्राफिक ल्याउन सकिन्छ। आजको यस भिडियोमा चाहिँ मेरो युट्युबको 5 वर्षको एक्सपिरियन्स अनुसार म तपाईलाई आजको यस भिडियोमा जानकारी दिन गइरहेको छु। तपाईले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। म तपाईलाई प्रुफ सहित देखाउन गइरहेको छु र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गर्नुहोला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुपर्ने हुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्नका लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब जस यहाँनिर चाहिँ म चाहिँ मोबाइलको स्क्रिन रेकर्डलाई मैले यहाँनिर चाहिँ खोलिसकेको छु। अब यहाँनिर म वाइट स्टुडियोमा जान्छु। यहाँ देख्न सक्नुहुन्छ म वाइट स्टुडियोमा जान्छु। वाइट स्टुडियोमा जाने बित्तिकै यो चाहिँ मेरो चाहिँ च्यानल रहेको छ, जुन च्यानलमा भर्खरै तपाईँले अहिले भिडियो हेर्दै हुनुहुन्छ, जुन चाहिँ मेरो चाहिँ सामिल टिप्स भन्ने च्यानल रहेको छ, जसमा तपाईँले यहाँनिर सब्सक्राइबर पाउनुहुन्छ। तपाईँले चाहिँ 1,41,000 सब्सक्राइबर पुगिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँनिर चाहिँ मैले चाहिँ यस्तो प्रकारको भिडियोहरू हालिरहेको हुन्छु, जसमा यहाँनिर कन्टेन्टमा जाँदाखेरि यहाँनिर म भ्यू अलमा जान्छु। यहाँनिर मैले चाहिँ अनलाइन अर्निङ सम्बन्धी युट्युबबाट, फेसबुकबाट, वेबसाइटबाट, टिकटकबाट कसरी अर्निङ गर्न सकिन्छ भन्ने विषयहरूमा मैले भिडियोहरू अपलोड गरिरहेको हुन्छु। तपाईँले यस्तै प्रकारको भिडियो हेर्नका लागि तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अब म तपाईँलाई एउटा भिडियोको उदाहरणबाट म तपाईँलाई सिकाउन गइरहेको छु है त। यहाँनिर जस्ट अलिकति डाउनमा जाँदाखेरि अलिकति यहाँनिर चाहिँ अलिकति यहाँ आउँछु। मैले यहाँनिर चाहिँ 13 दिन अगाडि एउटा भिडियो हालेको थिएँ, यहाँ देख्न सक्नुहुन्छ। 13 दिन अगाडि एउटा भिडियो हालेको थिएँ, how to complete 1K subscriber भनेर यहाँनिर मैले चाहिँ हालेको थिएँ, जसमा भ्युज भनेको तपाईँको चाहिँ 13,000 नै आएको छ। अब यो भिडियोमा भ्युज कसरी आयो त? जस्तै यहाँनिर चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। जस्तै यहाँनिर म जान्छु युट्युब, यो मेरो चाहिँ भिडियो रहेको छ, जसमा यसको म अर्निङ पनि तपाईँलाई देखाइदिइहाल्छु। 13,000 भ्युज आएको छ, यसको अर्निङ कति भएको छ भन्दाखेरि वाच टाइम 580 आएको रहेछ वाच टाइम। त्यसपछि यहाँनिर चाहिँ सब्सक्राइबर 408 जना जोडिनु भएको रहेछ यो भिडियो हेरेर, देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँनिर चाहिँ। अब त्यसपछि यहाँनिर म अर्निङमा जान्छु। एउटा भिडियोले यहाँ देख्न सक्नुहुन्छ $7.96 इन्कम गरेको रहेछ यो भिडियोले, 7.9 तपाईँको 96 dollar how to complete 1K subscriber भन्ने यो भिडियोले चाहिँ अर्निङ गरेको छ। अब कुरा गरौँ भ्युज कसरी ल्याउने, मेन मुद्दामा आउँ। सबभन्दा पहिला तपाईँले युट्युब च्यानल खोल्नु भएको छ, युट्युबमा भ्युज ल्याउनको लागि तपाईँको चाहिँ कन्टेन्ट नै राम्रो हुनु पर्यो। यहाँनिर म पेन्सिलको आइकनमा जान्छु, म तपाईँलाई यहाँनिर एक एक गरी बताउँछु। पहिलो नम्बरमा फर्स्ट मेथड भनेको तपाईँको भिडियो नै राम्रो हुनु पर्यो। तपाईँको भिडियोमा के तपाईँले जानकारी दिनु पर्यो है, विभिन्न प्रकारको टेक्नोलोजी रिलेटेड, टेक्निकल रिलेटेड कामहरू अथवा एजुकेसनल भिडियोहरू बनाएर तपाईँले जानकारी दिनुपर्ने हुन्छ। अब तपाईँले जानकारी दिनुभयो भने त तपाईँको भिडियो उनीहरूले त फुल हेर्नु पर्यो, न त जानकारी लिन पाइएन हैन। जस्तै तपाईँले यसै how to make YouTube channel भनेर भिडियो बनाउनु भयो भने कसैले एउटा युट्युब च्यानल बनाउनु मन लागेको छ भने हैन, त्यो युट्युब तपाईँको युट्युब भिडियो उनीहरूले देख्यो भने ब्राउज फिचरमा तपाईँको भिडियो उनीहरूले पुरा हेर्ने भयो हैन। हावादारीमा तपाईँले आफ्नो फेस देखाएर तपाईँले घुमेको अहिले त्यस्तो भिडियोहरू चल्दैन। मेन कुरा भनेको सबभन्दा पहिला तपाईँले चाहिँ जानकारीमूलक भिडियोहरू हाल्ने प्रयास गर्नुहोस् आफ्नो युट्युब च्यानलमा। त्यो टेक क्याटेगोरीको हुनसक्छ, एजुकेसनल क्याटेगोरीको हुनसक्छ हैन, जानकारीमूलक भिडियोहरू अपलोड गर्नु पर्यो। कि त तपाईँले कमेडी भिडियोहरू, इन्टरटेन दिने खालको, मनोरञ्जन दिने खालको भिडियोहरू तपाईँले चाहिँ हाल्नुपर्ने हुन्छ हैन। त्यस्तो कमेडी खालको, इन्टरटेन गर्ने खालको भिडियोहरू तपाईँको अन्तिम समय हेर्छ नि त उनीहरूले, उनीहरूलाई मजा आउँछ, दर्शकहरूलाई अलिकति हँसाउने खालको, रमाइलो खालको भिडियोहरू अपलोड गर्नु पर्यो।
हैन। कि त तपाईँले नयाँ नयाँ ठाउँमा गएर एक्सप्लोर गरेको भिडियोहरू तपाईँले चाहिँ हाल्नुपर्ने हुन्छ। नयाँ नयाँ ठाउँमा गएर भ्लग गरेको, उनीहरूले हैन दर्शकहरूलाई नयाँ नयाँ ठाउँमा घुमाउने, अहिले नयाँ चलेको ट्रेन्ड ठाउँमा गएर घुमाउने, त्यस्तो प्रकारको भिडियोहरू हाल्नुपर्छ। अनि मात्र तपाईँको भिडियो चल्छ। भिडियो चाहिँ कसरी चल्छ युट्युबको एल्गोरिदमको बारेमा भन्नुपर्दाखेरि जब तपाईँको भिडियो कसैले टच गरेर हेर्छ नि, ए यस्तो भिडियो पनि हेर्छ भनेर ब्याक गर्ने बित्तिकै तपाईँको चाहिँ अडियन्स रिटेन्सन भन्ने हुन्छ। तपाईँको चाहिँ अडियन्स रिटेन्सन घट्छ, सिटिआर घट्छ तपाईँको। जब तपाईँको भिडियो चाहिँ कसैले हेर्छ क्लिक गरेर हैन, आहा भनेर थम्बनेल हेरेर त्यो भिडियो चाहिँ कम्तीमा पनि तपाईँको चाहिँ 1 मिनट 2 मिनटसम्म 3 मिनटसम्म हेऱ्यो भने मात्र तपाईँको भिडियोमा चाहिँ भ्युज आउँछ। त्यही भएर तपाईँले कि कमेडी खालको भिडियो हाल्नु पर्यो, कि तपाईँले एजुकेसनल पर्पजको भिडियोहरू हाल्नु पर्यो, कि टेक्नोलोजी क्याटेगोरीको भिडियो हाल्नु पर्यो। केही न केही तपाईँको भिडियोमा खुबी हुनुपर्छ कि दर्शकहरूले एट्याक गर्ने खालको तपाईँको भिडियोमा चाहिँ खुबी हुनु पर्यो। अहिलेको समयमा तपाईँको भिडियो क्वालिटी पनि हेर्छ है तपाईँको भ्युवरहरूले। भिडियो क्वालिटी पनि एकदमै राम्रो हुनुपर्छ। तपाईँको भिडियो क्वालिटी राम्रो छैन भने तपाईँले फेस नदेखाइकन भिडियो बनाउनुहुन्छ भने भोइस क्वालिटी राम्रो हुनु पर्यो। यहाँ मैले एउटा बोयाको M1 माइकबाट भिडियो बनाउँदैछु, राम्रो तपाईँले भोइस क्वालिटी सुनिराख्नु भएको होला हैन। यो रहेको थियो फर्स्ट मेथड। तपाईँको भिडियो राम्रो छैन भने तपाईँले जतिसुकै थम्बनेल राम्रो बनाउनुहोस्, टाइटल राम्रो राख्नुहोस्, तपाईँको भिडियोमा भ्युजै आउँदैन। भिडियो राम्रो हुनु पर्यो है, भिडियो राम्रो हुनु पर्यो। भिडियोमा केही न केही ज्ञान गुणको कुराहरू, कमेडीका कुराहरू, इन्टरटेनको कुराहरू, इन्फर्मेटिभ भिडियोहरू तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ। यो नै रहेको थियो फर्स्ट मेथड। अब सेकेन्ड मेथड, सेकेन्डमा तपाईँले भिडियोमा भ्युज ल्याउनको लागि तपाईँको थम्बनेल राम्रो हुनुपर्छ। ध्यान दिएर सुन्नुहोला, थम्बनेल राम्रो हुनुपर्छ। तपाईँले चाहिँ थम्बनेल तपाईँलाई बनाउन आउँदैन भने सिक्नुहोस्, म भिडियोहरू ल्याउँछु। यहाँ देख्न सक्नुहुन्छ युट्युबमा 1K subscriber बढाउने गोप्य तरिका, मैले कति एट्र्याक्टिभ थम्बनेल बनाएको छु यहाँ देख्न सक्नुहुन्छ। नयाँ तरिका, यहाँनिर मैले पैसा पनि अलिकति तल देखाएको छु, अनि 1K सब्सक्राइबरको यहाँनिर मैले चिन्ह पनि राखेको छु, डलरको साइन पनि राखेको छु, अनि यो मेरो फोटो देख्न सक्नुहुन्छ कति क्लियर छ। तपाईँले चाहिँ हैन अलिकति तपाईँले थम्बनेल बनाउन पनि सिक्नुपर्ने हुन्छ। तपाईँको ल्यापटप छैन, कम्प्युटर छैन भने तपाईँले चाहिँ पिक्सल एपबाट बनाउन सक्नुहुन्छ। जस्तै यहाँनिर म पिक्सल एपमा गएँ, पिक्सल एपमा जाने बित्तिकै यहाँनिर म देख्न सक्नुहुन्छ मैले थम्बनेलहरू यहाँनिर चाहिँ पिक्सल एपबाट कति एट्र्याक्टिभ थम्बनेलहरू मैले बनाइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँनिर माई प्रोजेक्टमा जान्छु, यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ थम्बनेल बनाएकोहरू म तपाईँलाई देखाउँछु। थम्बनेल तपाईँले बनाउनु भयो भने तपाईँको भिडियोमा टच गर्छन् क्या मान्छेले, आहा कति राम्रो थम्बनेल रहेछ, केही न केही त छ यहाँभित्र भनेर तपाईँले थिचौँ थिचौँ मन लाग्ने खालको तपाईँले चाहिँ हैन त्यस्तो प्रकारको थम्बनेल तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म माथि जान्छु, त्यसपछि यहाँनिर सेभको बटनमा जाँदाखेरि यहाँनिर तपाईँले चाहिँ अल्ट्रामा सेभ गर्न सक्नुहुन्छ। यो पिक्सल एपबाट चाहिँ यहाँ देख्न सक्नुहुन्छ अल्ट्रा तपाईँले HD thumbnail तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ। यो चाहिँ सेकेन्ड नम्बरको मेथड रहेछ, मेथड हो। तपाईँलाई थम्बनेल बनाउन आउँदैन भने मलाई भन्नु कमेन्टमा, मैले तपाईँलाई छुट्टै एउटा डेलिकेटेड भिडियो म तपाईँलाई बनाइदिन्छु। तपाईँलाई मैले भनिहालेँ होइन, सेकेन्ड नम्बरमा होइन तपाईँको भिडियोमा भ्युज आएको छैन भने तपाईँले थम्बनेल चाहिँ एकदमै राम्रो बनाउन सिक्नुपर्ने हुन्छ। कलर ग्रेडिङहरू तपाईँले हाइलाइटको कुराहरू तपाईँले फन्टको कुराहरू तपाईँले सिक्नुपर्ने हुन्छ। अब तेस्रो नम्बरमा रहेको छ तपाईँको चाहिँ युट्युबमा तपाईँको भिडियोमा भ्युज आएको छैन भने तेस्रो तरिका, तेस्रो मेथड भनेको तपाईँको चाहिँ एसइओ रहेको छ। यसलाई तपाईँले चाहिँ सर्च इन्जिन अप्टिमाइज भनेर पनि भन्छ। एसइओ भनेको के हो त म तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु। जस्तै यहाँनिर म चाहिँ युट्युबमा जान्छु, जस्तै यहाँनिर म युट्युबमा गएँ, यहाँनिर गइसकेपछि यसलाई मैले टर्न अन आइगोनेटिकमा म यहाँनिर टच गरिदिन्छु। यहाँनिर कुनै पनि एकाउन्ट अहिले लगइन छैन। अब यहाँनिर मैले एउटा कुरा सर्च गर्छु, जस्तै यहाँनिर चाहिँ मैले तपाईँलाई सर्च गर्छु, जस्तै यहाँनिर मैले चाहिँ how to monetize ल TikTok account in Nepal भनेर मैले यहाँनिर सर्च गर्दै, अब यो सर्च गर्दाखेरि यहाँनिर मेरो भिडियो आउनै पर्छ। 5 नम्बरमा होस् 4 नम्बरमा होस् तपाईँको भिडियो चाहिँ ऱ्याङ्क गरेको हुनैपर्छ। यदि तपाईँको भिडियो ऱ्याङ्क गरेको छैन भने तपाईँको भिडियोमा भ्युज आउन सक्दैन, किनभने यहाँनिर म सर्च गरिदिन्छु। सर्च गरिदिइसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा ऱ्याङ्क गरिरहेको छ एउटा भिडियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ 3 नम्बरमा यो भिडियो ऱ्याङ्क गरिरहेको छ। How to monetize TikTok account भन्ने यो भिडियो चाहिँ मेरो 3 नम्बरमा ऱ्याङ्क गरिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। जसमा एक महिनामा चाहिँ 10,000 भ्युज आउन आँटेको छ, यहाँ देख्न सक्नुहुन्छ। यही च्यानलको कुरा गर्दैछु। एक महिनामा यहाँनिर चाहिँ 10,000 भ्युज आउन लागिरहेको छ, 9.9K views यहाँनिर आइसकेको छ। तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो भिडियोलाई चाहिँ ऱ्याङ्किङमा लानुपर्ने हुन्छ, सर्चमा लानुपर्ने हुन्छ। जस्तै म तपाईँलाई यहाँनिर चाहिँ अर्को यहाँनिर म देखाउन गइरहेको छु। जस्तै यहाँनिर म तपाईँलाई अर्को यहाँनिर म सर्च गरेर देखाउँछु। जस्तै यहाँनिर म तपाईँलाई चाहिँ जस्तै तपाईँलाई म फेसबुकबाट पैसा कसरी कमाउने हेर्नुहोस् है। यहाँनिर यो सर्च गर्दाखेरि पनि मेरो भिडियो आउनै पर्छ, आयो कि आएन हेर्नुहोस् त। यहाँनिर सेकेन्ड नम्बरमा यो मेरो ट्याग चाहिँ ऱ्याङ्क गरिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। सेकेन्ड नम्बरमा फेसबुकबाट कसरी पैसा कमाउने भनेर यो भिडियो चाहिँ मेरो आइरहेको छ। 7 महिना अगाडि हालेको मेरो अर्को च्यानलमा टेक सामेल च्यानलमा 19,000 भ्युज चाहिँ यहाँनिर आइसकेको छ। मैले दुईटा भिडियो मैले तपाईँलाई सर्च गरेर देखाइसकेको छु। यसलाई भन्छ एसइओ, सर्च इन्जिन अप्टिमाइज। अब एसइओ गर्नको लागि तपाईँको चाहिँ चार पाँचवटा कुराको तपाईँको चार पाँचवटा कुरामा भर हुन्छ। पहिलो नम्बरको कुरा भनेको तपाईँले थम्बनेलको कुरा मैले भनिहालेँ, थम्बनेल राम्रो बनाउनु पर्ने हुन्छ। र सेकेन्डमा भनेको तपाईँले टाइटल राख्न जान्नुपर्ने हुन्छ। धेरैजनाले चाहिँ आफ्नो दिमागमा जे टाइटल आउँछ त्यही नै टाइटलहरू राखिदिरहेको हुन्छ। तपाईँले टाइटल तपाईँको दिमागमा जे आउँछ त्यही राख्ने होइन है। तपाईँले टाइटल कसरी राख्ने त्यो पनि म तपाईँलाई बताउँछु। तपाईँले टाइटल राख्न जान्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म युट्युबमै जान्छु। युट्युबमा जानु भइसकेपछि तपाईँले चाहिँ यसलाई टर्न अन आइगोनिटिकमा तपाईँले टच गरिदिनु होला। अब तपाईँले टाइटल राख्नको लागि जस्तै यहाँनिर चाहिँ म भनेर यहाँनिर मैले सर्च गरिदिएँ, म कसरी बनाउने भनेर मैले सर्च गर्दै यहाँनिर जस्तै how to make, ल how to make momo यहाँ देख्न सक्नुहुन्छ। How to make momo भनेर यति मैले सर्च गर्ने बित्तिकै यहाँनिर चाहिँ थुप्रै प्रकारको तपाईँले यहाँनिर चाहिँ ट्यागहरू देख्नुभयो, यहाँनिर टाइटलहरू तपाईँले देख्नुभयो। यो टाइटलहरू नै तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ आफ्नो युट्युबको भिडियोमा, अनि मात्र तपाईँको चाहिँ एसइओ प्रपर तरिकाले हुन्छ। जस्तै यहाँनिर चाहिँ how to make momo भनेर मैले सर्च गरेँ होइन, जसमा तपाईँले यहाँनिर चाहिँ जुनसुकै टाइटल राख्दा हुन्छ। जस्तै यहाँनिर how to make momo shape, जस्तै how to make होइन, यहाँनिर देख्न सक्नुहुन्छ chutney, how to make momo without steamer, how to make momo in pressure cooker at home भनेर यी ट्यागहरू चाहिँ एकदमै ऱ्याङ्क भइरहेको ट्यागहरू हो। यो ट्यागहरू हालेर चाहिँ, टाइटलहरू हालेर चाहिँ मान्छेहरूले सर्च गरिरहेको छ। अब यी नै तपाईँले चाहिँ ट्यागहरू तपाईँले टाइटल बनाउनु पर्ने हुन्छ। कपी गरेर तपाईँले आफ्नो भिडियोको टाइटल राख्नुभयो भने तपाईँको भिडियोमा धेरै मात्रामा भ्युज जाने चान्स हुन्छ, ऱ्याङ्कमा जाने चान्स हुन्छ। अघि जस्तै मेरो भिडियोहरू ऱ्याङ्कमा गएको थियो। त्यसपछि एसइओमा अर्को आउँछ, तपाईँले डिस्क्रिप्सन तपाईँले राख्न जान्नुपर्ने हुन्छ। डिस्क्रिप्सन पनि तपाईँले राख्न आउँदैन भने मलाई बताउनु होला, मैले तपाईँलाई भिडियो बनाइदिन्छु। जसमा यहाँनिर चाहिँ डिस्क्रिप्सनमा कसरी राख्ने, आफ्नो यहाँनिर ह्यासट्यागहरू राख्नुपर्ने हुन्छ डिस्क्रिप्सनमा। जस्तै यहाँनिर तपाईँले your queries भनेर त्यो ट्यागहरू जुन तपाईँलाई अघि मैले देखाएँ त्यो ट्यागहरू तपाईँले यहाँनिर चाहिँ राखिदिनु पर्ने हुन्छ। मान्छेले के के सर्च गर्छ डिस्क्रिप्सनमा, त्यो ट्यागहरू तपाईँले राख्नुभयो भने तपाईँको एसइओ, युट्युबको एसइओ चाहिँ प्रपर तरिकाले हुन्छ। अब यो ट्याग कहाँबाट ल्याउने डिस्क्रिप्सनमा राख्नको लागि, जस्तै यहाँनिर म युट्युबमा जान्छु, जस्तै यहाँनिर चाहिँ how to make YouTube channel, मैले तपाईँलाई भिडियो लामो भए पनि प्रपर तरिकाले सिकाउँदैछु, यो तरिका अरू कसैले पनि तपाईँलाई नसिकाउन सक्छ है। How to make YouTube channel भनेर मैले सर्च गर्दै यहाँ देख्न सक्नुहुन्छ कति प्रकारको धेरै यहाँनिर ट्यागहरू यहाँनिर खुलेर आइसकेको छ। यो ट्यागहरू तपाईँले स्क्रिनसट गर्नुहोस् अथवा कपी गरेर तपाईँले कहाँ राख्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यो ट्यागहरूलाई तपाईँले यहाँनिर चाहिँ आफ्नो डिस्क्रिप्सन बक्समा पनि तपाईँले यहाँनिर your queries भनेर तपाईँले यहाँनिर चाहिँ आफ्नो त्यो ट्यागहरू तपाईँले यहाँनिर राख्नुभयो भने तपाईँको भिडियोको एसइओ चाहिँ एकदमै प्रपर तरिकाले हुने गर्दछ। अनि तपाईँले ह्यासट्यागहरू पनि राख्नुपर्ने हुन्छ आफ्नो युट्युबको भिडियोको ट्याग रिलेटेड, तपाईँले टाइटल रिलेटेड तपाईँले चाहिँ यहाँनिर मैले ह्यासट्यागहरू राखेको छु, यहाँ देख्न सक्नुहुन्छ, टन्नै यहाँ देख्न सक्नुहुन्छ। दोस्रो नम्बरमा यो भइसकेको छ डिस्क्रिप्सनको कुरा होइन। अब तपाईँले प्रपर तरिकाले एसइओ गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको चाहिँ के रहेको छ, ट्याग रहेको छ। अलिकति यहाँ तल जाँदाखेरि मोर अप्सनमा जाँदाखेरि यहाँनिर मैले ट्यागहरू हालेको छु। यो ट्यागहरू पुरै मेरो ऱ्याङ्क भइरहेको छ। कतिजनाले युट्युबमा भिडियो अपलोड गर्दाखेरि ट्यागलाई त्यतिकै छोडिदिनुहुन्छ, मनमर्जीको ट्याग हाल्नुहुन्छ, एक दुईवटा ट्याग हालेर छोड्नुहुन्छ। तर मेन मुख्य कुरा भनेको यो ट्यागले चाहिँ तपाईँको भिडियोमा भ्युज आउने वा नआउने भन्ने कुरा निर्धारण गर्छ। तपाईँले ट्याग हाल्नुभयो भने तपाईँको कुनै न एक दुईवटा ट्याग तपाईँको यो ऱ्याङ्कमा गयो भने तपाईँको भिडियो चाहिँ जस्तै how to make momo भनेर सर्च गऱ्यो भने तपाईको भिडियो पनि त्यहाँनिर ट्याग र्याङ्क भयो भने तपाईको भिडियो पनि त्यहाँनिर आउँछ र धेरैजनाले तपाईको भिडियो चाहिँ हेर्छन् र तपाईको भिडियोमा भ्युज आउँछ। भ्युज आएपछि वाच टाइम बढ्छ, वाच टाइम आएपछि तपाईको च्यानल मोनिटाइज गर्नको लागि तपाईलाई सजिलो हुन्छ। अब यो ट्याग चाहिँ कहाँबाट हाल्ने भन्दाखेरि ट्याग हाल्नको लागि तपाईले चाहिँ यहाँनिर युट्युबमा गएर how to make YouTube channel तपाईको भिडियो अनुसारको यहाँ ट्याग सर्च गर्नुहोस् र यहाँ आएको ट्यागहरूलाई तपाईले आफ्नो युट्युब भिडियोको ट्यागमा तपाईले राख्न सक्नुहुन्छ। एक एक गरी राख्न पनि सक्नुहुन्छ, स्क्रिनसट गरेर राख्न पनि हुन्छ। यसरी तपाईको चाहिँ खुल्ली रूपमा तपाईले चाहिँ आफ्नो च्यानललाई सर्चमा ल्याउन सक्नुहुन्छ, युट्युब भिडियोहरूलाई तपाईले एसइओ गर्न सक्नुहुन्छ। भिडियो अलिकति लामो भयो होला, तर यो तरिका भनेको एकदमै जेन्युन तरिका रहेको छ। मैले एकचोटि फेरि पनि दोहोऱ्याउन चाहे, सबभन्दा पहिला तपाईको चाहिँ भिडियो नै राम्रो हुनुपर्ने हुन्छ, भिडियोको क्वालिटी, भिडियोको अडियो राम्रो हुनुपर्ने हुन्छ, भिडियोमा केही न केही तपाईले चाहिँ राम्रा कुराहरू भन्नुपर्ने हुन्छ, काम लाग्ने कुराहरू। दोस्रो नम्बरमा तपाईको थम्बनेल राम्रो हुनुपर्ने हुन्छ। तेस्रो नम्बरमा तपाईले टाइटल एकदमै एसइओ सर्च इन्जिन गरेर टाइटल राख्नुपर्ने हुन्छ। चौथो नम्बरमा तपाईले डिस्क्रिप्सन राख्न जान्नुपर्ने हुन्छ युट्युब भिडियोको। फोर्थ नम्बरमा तपाईले ट्याग राख्न जान्नुपर्ने हुन्छ। यी कुराहरू तपाईले चाहिँ प्रपर तरिकाले चाहिँ सिक्नुभयो भने, गर्नुभयो भने तपाईलाई चाहिँ आफ्नो भिडियोमा भ्युज ल्याउनको लागि कसैले पनि रोक्दैन। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो त? आजको भिडियो तपाईलाई मन पर्यो भने, जानकारी मन पर्यो भने भिडियोलाई एक लाइक गर्नुहोला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै प्रकारको तपाईले जानकारीमूलक भिडियोको लागि, यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।